सही, सत्य अनि निष्पक्ष खबरका लागि खबर समय सब्स्क्राइब गर्न नभुल्नुहोला।
गत साता नेपाल सरकारी लोगो निशान छापमा अंकित नक्साकृत सच्याउन संविधान संशोधनमा पाएको अपार समर्थनको राष्ट्रवादमा रङ्गिरहँदा पूर्वी लद्दाखको गलवानमा चिनिया फौजसँगको झडपमा 20 जना भारतीय सैनिक मारिए, अरू केही हराए। विश्वका चार ठूला सैन्य शक्ति गनिने छिमेकी भारत र चीनका बीच भएको यो घटना हाम्रा लागि पनि स्तब्धकारी थियो। यसको तत्काल विश्व समुदायमा एउटा तरङ्ग पैदा गर्यो, सबैको ध्यान खिच्यो। संयुक्त राष्ट्रसङ्घका महासचिवले दुवै पक्षलाई संयम लिन र वार्ताबाट समाधान निकाल्न अपिल गरे। अमेरिकाले चासो देखायो। विदेश मन्त्रीले मारिएका सैनिकप्रति समवेदना व्यक्त गरे। सीमा क्षेत्रको हिंसात्मक तनावका बीच भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया विदेश मन्त्री वाङ यीका बीच टेलिफोन वार्ता भयो। कोही भारतीय सिपाही नहराएको वा कब्जामा नलिएको भनेर दुवैतर्फबाट भनिएको छ। यतिमै यथार्थ स्थिति थाहा हुने होइन। यस्तो अवस्थामा सूचनामा स्वतन्त्र पहुँच सम्भव पनि हुँदैन। सूचना नियन्त्रण र निर्देशन हुन अस्वाभाविक होइन। जे होस् त्यहाँ अहिले उग्रताको स्थिति केही शिथिल भएको देखिन्छ। गलवान घटना सन् 1962 को युद्धपछि भारत चीन सीमामा भएको सबैभन्दा ठूलो हो। यो पटकको भिडन्तमा नयाँ हतियार प्रयोग भएको सम्भावना देखिएको छ। विवादित सीमाको एउटा निश्चित क्षेत्रमा भारत र चीनले गोल बारुद, बन्दुक लगायतका हतियार प्रयोग नगर्ने सहमति गरेका छन्। तर भारतले चिनिया पक्षले प्रयोग गरेको भनी जानकारी गराएको हतियारको तस्बिर गोला बारुद रहित गैर सैनिक प्रकृतिको जस्तो देखिन्छ। सैन्य शस्त्रागारमा त्यस्तो हतियार प्राय देखिएको छैन। परम्परागत चिनिया शस्त्र पनि हुन सक्छ। 20 जनाको ज्यान लिने यो हतियारको प्रयोग कसरी भयो, त्यसको प्रहार कस्तो हुन्छ, कति घातक क्षमताको छ भन्ने कुरा शस्त्र विज्ञका लागि नयाँ चुनौती र खोजको विषय भएको छ। कश्मीरदेखि अरुणाचल प्रदेशको हिमाली क्षेत्रमा भारत र चीनको सिमाना फैलिएको छ। ब्रिटिस इन्डियाका पालामा तय भएको तत्कालीन भारत र तिब्बत बीच म्याकमोहन सीमारेखालाई चीनले मानेको छैन। सीमा विवादको मुख्य कारण यही हो। यो सीमाको सबैभन्दा पश्चिमको बिन्दुमा पाकिस्तान नियन्त्रित कश्मीर छ। त्यही चीनले दाबी गरेको भागलाई पाकिस्तानले छोडेको छ। बीचमा नेपाल र भुटान छन्। नेपाल र चीनबीच सीमा विवाद छैन। दुवैले सीमा सन्धि गरेका छन्। भुटानसँग विवाद छ। 3 वर्ष पहिले भारत र चीनका सैनिक आम्ने सामने भएको दोकल चीन भुटान विवादित सीमा क्षेत्र हो। सर्वाधिक विवाद लद्दाख र अरुणाचल प्रदेशको ठूलो भूभागमा दुवैको दाबी प्रतिवादी छ। त्यसमा पर्ने स्मारकीय महत्वका घाटीहरू हस्तस्पर्शका रूपमा छन्। गलवान त्यस्तै एउटा प्रमुख हट स्पट हो। सन् 1962 को सीमा युद्धका बेला दुवै देशका फौजले नियन्त्रण कायम गरेका रेखा लाइन अफ एक्चुअल कन्ट्रोलका आधारमा दुवै देशको कामचलाउ अर्थात् डी फ्याक्टो सीमा व्यवस्थापन गर्दै आएका छन्। यो क्षेत्रमा चीनले अरू छिमेकीहरूसँग सीमा सम्बन्ध टुङ्ग्याएर भारतलाई एक्ल्याउन सफल भएको छ। यद्यपि रुस, भियतनाम लगायतका दक्षिण चीन सागर, साउथ चाइना सी सीमावर्ती कैयौं छिमेकीहरूसँग चीनको सीमा विवाद कायमै छ। केही वर्षदेखि चीन र भारत सीमावर्ती क्षेत्रमा आफ्नो सैनिक उपस्थिति बढाउनका साथै सामरिक पूर्वाधारको व्यापक विस्तार र निर्माणमा लागेका छन्। कुनै पनि बेला सन् 1962 को जस्तैमा त्योभन्दा पनि व्यापक सीमा युद्धको खतरा विद्यमान छ। कुनै एउटा पक्षको पुरै हार वा जितको अवस्था अमेरिका, रुस जस्ता राष्ट्र पनि निरपेक्ष रहन सक्लान् र भन्ने प्रश्न उठ्छ। यसैले पुरै विश्व प्रभावित नहोला भन्न सकिन। यद्यपि यो आशंका मात्र हो। अहिले अन्तर्राष्ट्रिय सम्बन्धको स्वरूपमा अनुमान गरिने कुरा होइन। परिमाणको मात्रामा केही तलमाथि भए पनि त्यस्तो दुवै युद्ध दुवैका लागि घातक सिद्ध हुन्छ। यथार्थ के हो भने सीमावर्ती क्षेत्रमा चीन र भारतको स्मारक खेल र द्वन्द्व चाहिँ स्थायी प्रकृतिको बन्दैछ।
अहिले विश्वमा दक्षिणपन्थी राष्ट्रवादीको पारो धेरै तातिएको अवस्था छ। भारतमा मोदीको राजनीतिक अस्त्र नै यही हो। उनले आफूभन्दा चर्को दक्षिणपन्थी राष्ट्रवादको औजार बनाएका छन्। सञ्चार माध्यमलाई खास गरी टेलिभिजन च्यानलहरूमा युद्धको मानसिकता निरन्तर छरपष्ट भएको पाइन्छ। त्यहाँ मोदीसँग असहमत अभिव्यक्तिलाई टक सोका एङ्करहरूले समेत खेर्छन्, खण्डन मण्डन गर्छन्। अझ सीमा क्षेत्र खास गरी चीन र पाकिस्तानसँगको सम्बन्धमा त भारतीय टिभीले युद्धको बेला समाचार प्रेषित गरे जस्तो गर्छन्। कालापानी लिम्पाधुरालाई समावेश गरेर नेपालको आफ्नो नक्सा सच्याएपछि भारतीय टिभी च्यानलले त्यो प्रकोपमा नेपाल पनि पर्न थालेको छ। यो हो। गलवान घटनापछि स्थिति बढी आक्रोश हुन, सडकमा जनताको विरुद्ध प्रदर्शन हुनु अस्वाभाविक होइन। भारतभर विरोध प्रदर्शनहरू भए, राष्ट्रपति सीमाको पुत्ला जलाइयो, चीनको राष्ट्रिय झण्डा जलाइयो, चिनिया सामान बहिष्कार गर्ने नाराहरू लागे। यी तत्कालका आक्रोश र प्रक्रिया हुन्। कान्तिपुरबाट डुन्डीराज पाठकको विचार।